नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलबाट यहाँहरूले लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ र अझै पनि यहाँहरूले यो लाेकसेवा ज्ञान युट्युब च्यानल मार्फत लाेकसेवा तयारी सामग्रीहरू प्राप्त गरि नै रहनुहुनेछ। त्यसकारण यहाँहरूले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूले लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लाेकसेवा ज्ञान सर्च गरेर लाेकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला, अफलाइन नै पढ्न सक्नुहुनेछ। यति जानकारी गराएँ। अब जो आजको विषयतर्फ, गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले र कसको पालामा भएको थियो? गोर्खा भाषा प्रकाशन समितिको स्थापना विक्रम सम्वत 1969मा भएको थियो र गोर्खा भाषा प्रकाशन समितिको चाहिँ स्थापना कसको पालामा भएको थियो त? चन्द्र शमशेरको पालामा भएको थियो। नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा ब्याज लगाउने चलन चाहिँ कसले चलाएका हुन् त? चन्द्र शमशेरले चलाएका हुन्। त्यस्तै जङ्गबहादुरका बाबु चाहिँ को थिए त? बाल नरसिंह कुँवर थिए। जङ्गबहादुरका बाबु बाल नरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम चाहिँ के थियो त? वीर नरसिंह कुँवर। बाल नरसिंह कुँवर चाहिँ जङ्गबहादुरका पिता र वीर नरसिंह कुँवर चाहिँ जङ्गबहादुरको वास्तविक नाम थियो। जङ्गबहादुर चाहिँ उनका मामा माधव सिंह थापाले राखिदिएका थिए नाम। उनको वास्तविक नाम वीर नरसिंह कुँवर थियो र वीर नरसिंह कुँवरका बाबु चाहिँ को थिए त? बाल नरसिंह कुँवर थिए। त्यस्तै राजर्षि महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? जुद्ध शमशेर। जुद्ध शमशेरलाई चाहिँ राजर्षि महाराज भनेर चिनिन्छ। त्यस्तै देव शमशेरले आफ्नो शासनकालमा कतिवटा विद्यालय स्थापना गराएका थिए त? 57वटा विद्यालयहरू स्थापना गरेका थिए। र देव शमशेर चाहिँ कति दिन प्रधानमन्त्री भएका थिए त? 114 दिन। त्यस्तै देव शमशेरले आफ्नो शासनकालमा कति विद्यालयहरू स्थापना गराएका थिए त? 57वटा विद्यालयहरू स्थापना गरेका थिए। र देव शमशेर कति दिन नेपालको प्रधानमन्त्री भएका थिए त? 114 दिन। 114 दिन प्रधानमन्त्री हुँदाखेरि नै उनले चाहिँ 57वटा विद्यालयहरूको स्थापना गरेका थिए। राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ। त्यस्तै जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुँवर र जङ्गबहादुरका पिताको नाम चाहिँ बाल नरसिंह कुँवर। र नेपालको नक्सा निर्माण गर्ने, रेलवेको विकास गर्ने, टोपीमा प्याज लगाउने चलन चन्द्र शमशेरले चलाए र गोर्खा भाषा प्रकाशन समितिको स्थापना 1969मा चन्द्र शमशेरको पालामा भएको हो। त्यस्तै विराटनगरमा मजदुर हडताल कहिले र कसको पालामा भएको थियो? विक्रमसम्म 2003 फागुन 21मा चाहिँ विराटनगरमा मजदुर हडताल भएको थियो र नेपालमा विराटनगरमा चाहिँ मजदुर हडताल हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? पद्म शमशेर थिए। कार्यालय समय 10 बजीदेखि 4 बजी कायम गर्ने राणा प्रधानमन्त्री चाहिँ को हुन् त? भीम शमशेर हुन्। भीम शमशेरले चाहिँ कार्यालय समय चाहिँ 10 बजीदेखि 4 बजीसम्म कायम गरेका हुन्। त्यस्तै कार्यालय समय चाहिँ फागुनदेखि कार्तिकसम्म 10 बजीदेखि 5 बजीसम्म र मङ्सिरदेखि माघसम्म चाहिँ 10 बजीदेखि 4 बजीसम्म कायम गर्ने प्रधानमन्त्री चाहिँ को हुन् त? पद्म शमशेर हुन्। नझुकिनु होला। कार्यालय समयलाई 10 बजीदेखि 4 बजी कायम गर्ने राणा प्रधानमन्त्री भीम शमशेर। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 बजीदेखि 5 बजी र मङ्सिरदेखि माघसम्म 10 बजीदेखि 4 बजी कायम गर्ने प्रधानमन्त्री पद्म शमशेर हुन्। वीर शमशेर कहिले प्रधानमन्त्री भएका थिए? विक्रम सम्वत 1942मा। 42 सालको काण्ड घटाई काका रणदीप सिंहको हत्या गरेर विक्रम सम्वत 1942मा चाहिँ श्री 3 महाराज र प्रधानमन्त्री भएका थिए। त्यस्तै दरबार हाई स्कुलको स्थापना चाहिँ कसले गरेका हुन्? वीर शमशेर। वीर शमशेरले चाहिँ दरबार हाई स्कुलको स्थापना गरे। नारायणहिती दरबारको निर्माण पनि कसले गरेका हुन् त? वीर शमशेरले गरेका हुन्। यसलाई फेरि एकचोटि सरस्वती हेरौँ। विराटनगरमा चाहिँ मजदुर हडताल हुँदाखेरि चाहिँ नेपालका प्रधानमन्त्री पद्म शमशेर थिए र कहिले भएको थियो त विराटनगरमा मजदुर हडताल? विक्रमसम्म 2003 फागुन 21मा भएको थियो। कार्यालय समय 10 बजीदेखि 4 बजीसम्म कायम गर्ने राणा प्रधानमन्त्री भीम शमशेर हुन्। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 बजीदेखि 5 बजीसम्म र मङ्सिरदेखि माघसम्म 10 बजीदेखि 4 बजीसम्म कायम गर्ने प्रधानमन्त्री चाहिँ पद्म शमशेर। र वीर शमशेर कहिले प्रधानमन्त्री भएका थिए? 1942मा। 42 सालको काण्ड घटाएर काका रणदीपको हत्या गरेर चाहिँ उनी चाहिँ प्रधानमन्त्री भएका थिए। दरबार हाई स्कुलको स्थापना चाहिँ कसले गरेका हुन्? वीर शमशेरले। र नारायणहिटी दरबारको निर्माण पनि वीर शमशेरले गरेका हुन्। त्यस्तै घण्टाघरको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। लाल दरबार र सेतो दरबार पनि वीर शमशेरले निर्माण गरेका हुन् र वीर पुस्तकालयको स्थापना पनि वीर शमशेरले नै गरेका हुन्। त्यसै गरी कसले चलाए त दीपक राग बजाउने चलन? जयस्थिति मल्लले। दीपक राग बजाउने चलन कसले चलाएका हुन् त? जयस्थिति मल्लले चलाएका हुन्। जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था चाहिँ कसले गरेका थिए? जयस्थिति मल्लले गरेका थिए। जयस्थिति मल्लले चाहिँ जमिन बेचबिखन गर्न र बन्धक राख्न पाइने व्यवस्था गरेका थिए। ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गर्ने राजा चाहिँ को हुन् त? जयस्थिति मल्ल। जयस्थिति मल्लले चाहिँ ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा चाहिँ विभाजन गरेका थिए। राजाको उत्तराधिकारी घोषणा गर्ने चलन कसले चलाएका हुन्? अंशुवर्माले। अंशुवर्माले चाहिँ राजाको उत्तराधिकारी चाहिँ घोषणा गर्ने चलन चलाएका थिए। त्यस्तै बुङमतीको शिलालेख कसले स्थापना गरेका हुन्? अंशुवर्माले। बुङमतीको शिलालेख अंशुवर्माले स्थापना गरी। अंशुवर्माले प्रचलनमा ल्याएको मुद्रा चाहिँ कुन हो त? वैष्णव मुद्रा। वैष्णव मुद्रा चाहिँ अंशुवर्माले प्रचलनमा ल्याएका थिए। उपत्यकाका चारवटा नारायणहरूको स्थापना र वैष्णव धर्मको उत्थान गर्ने राजा चाहिँ को हुन् त? हरिदत्त। त्यस्तै रातो मच्छिन्द्रनाथको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा चाहिँ को हुन् त? बरदेव। लिच्छवी कालमा कतिवटा अधिकरणहरूको व्यवस्था गरिएको थियो? चारवटा अधिकरणहरू, कुथेर, मापचोक, लिङ्गबल, सुल्ली वा सोल्ला गरेर चाहिँ चारवटा अधिकरणहरूको व्यवस्था गरिएको थियो। लिच्छवी कालमा जानपद भन्नाले के बुझिन्थ्यो? गाउँमा बस्ने जनतालाई चाहिँ लिच्छवी कालमा जानपद भनिन्थ्यो भने लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्थ्यो? वर्णसङ्कर लाग्दथ्यो। फेरि एकचोटि सरस्वती, बुङमतीको शिलालेख चाहिँ अंशुवर्माले स्थापना गरेका थिए। अंशुवर्माले प्रचलनमा ल्याएको मुद्रालाई वैष्णव मुद्रा भनिन्छ। उपत्यकामा चारवटा नारायणहरूको स्थापना र वैष्णव धर्मको उत्थान गर्ने राजा हरिदत्त। रातो मच्छिन्द्रनाथको भोटो जात्रा हिँड्ने पहिलो लिच्छवी राजा बरदेव। लिच्छवी कालमा कतिवटा अधिकरणको व्यवस्था गरिएको थियो? चारवटा, कुथेर, मापचोक, लिङ्गबल, सुल्ली वा सल्लाह गरेर चारवटा अधिकरणहरूको व्यवस्था गरिएको थियो। लिच्छवी कालमा जानपद भन्नाले गाउँमा बस्ने जनता। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा चाहिँ वर्णसङ्कर लाग्ने गर्दथ्यो। त्यस्तै विराटनगर जुट मिलको स्थापना कहिले र कसले गरेका हुन् त? विक्रम सम्वत 1994मा विराटनगर जुट मिलको स्थापना भएको र जुद्ध शमशेरले चाहिँ विराटनगर जुट मिलको स्थापना गरेका हुन्। नेपालमा जहानिया राणा शासनको सुरुवात चाहिँ कसले गरेका हुन्? जङ्गबहादुरले। भृकुटीलाई तिब्बतमा चिनिने नाम हरितारा। भृकुटीलाई चाहिँ तिब्बतमा हरितारा भनेर चिनिन्थ्यो। अंशुवर्माले छोरी भृकुटीको विवाह कोसँग गरिदिएका थिए त? तिब्बती राजा स्रोङचङ गम्पोसँग गरिदिएका थिए। भृकुटीलाई तिब्बती भाषामा के भनिन्छ? टिचुङ। टिचुङ भनेको भृकुटीलाई तिब्बती भाषामा भनिएको र भृकुटीको बाल्यकालको नाम चाहिँ के थियो त? खुकुनी रहेको थियो। फेरि एकचोटि सरस्वती, विराटनगर जुट मिलको स्थापना 1994मा भएको जुद्ध शमशेरको पालामा र नेपालमा चाहिँ जहानिया राणा शासनको सुरुवात जङ्गबहादुरले गरे। भृकुटीलाई तिब्बतमा हरितारा भनेर चिनिन्थ्यो भने अंशुवर्माले छोरी भृकुटीको विवाह चाहिँ तिब्बती राजा स्रोङचङ गम्पोसँग गरिदिएका थिए। भृकुटीलाई तिब्बती भाषामा ढिचुङ भनिन्छ भने भृकुटीको बाल्यकालको नाम चाहिँ के थियो त? खुकुनी भन्ने रहेको थियो। साथीहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनुहोला र त्यस्तै यहाँहरूलाई केही सल्लाह सुझाव र प्रतिक्रिया दिन मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ र त्यसै गरी हामीलाई info@loksewagyan.com मा मेल पनि गर्न सक्नुहुनेछ। र यहाँहरूले लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा छ। त्यसै गरी यहाँहरूले हामीलाई ट्विटर, इन्स्टाग्राममा पनि लाेकसेवा ज्ञान सर्च गरेर फलो गर्न सक्नुहुनेछ भने हामीलाई फेसबुकमा loksewagyan.com search गरेर हाम्रो अफिसियल फेसबुक पेज loksewagyan.comलाई चाहिँ यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। धन्यवाद।